रवि लामिछानेले 48 घण्टा कुरेन यहाँ जनतालाई झुक्याउन। रवि लामिछानेले त 5वटा जिल्ला लानु छ नि त बयान गराउन। रासोपा कार्यकर्ताले उफ्रिनुको औचित्य छैन। रासोपा विकल्प हुनका निम्ति रवि लामिछाने जेल जानुभयो। सर्वेन्द्र खनालले यतिको ओली जस्तो यो धूर्त कुमाईको पछि लाएर डुब्ने रहेछ भनेर पार्टी छोड्या हो। सहकारी खोले पछाडि रकम राख्नु गलत, रकम राखिसके पछाडि ऋण दिनु गलत, ऋण दिइसके पछाडि लिनु गलत, शीर्षक बेगरको जानु गोर्खा मिडियाले ऋण माग्नै गलत, मागेर लिएर आइसके पछाडि पैसा जताततै खर्च गर्नु त्यो पनि गलत। कतिवटा गलत हेर्नु, चाहे विद्या भण्डारी चाहे नन्दकिशोर पुन, यी आफ्नो हैसियतले त्यो पोस्टमा पुगेका मान्छे होइन। कम्तीमा पद नछोड्दै मर्न पाएदेखि हुन्थ्यो भनेर यिनीहरू भगवान्सँग प्रार्थना गरेर बसेका छन्। ओली र देउबाले जनतालाई धोका दिनलाई 10 वर्ष लाग्यो होला राजनीतिमा शक्ति आर्जन गरे पछाडि। प्रचण्डले 2 वर्ष नि लागेन सत्तामा पुगे पछाडि जनतालाई झुक्याउन सुरु गरिहाले हो। रवि फस्दाखेरि खुसी हुने मान्छे उही हो। काङ्ग्रेसले यिनीहरू सोधेर राख्नुपर्छ भन्ने छैन।
भने
रवि लामिछाने मात्र थुनिएनु पर्यो, ओली प्रचण्ड र रवि नै हुन् मेरा गुरु। थर्ड पार्टी मन परे पछाडि पहिलो लौनले जसरी आरोप लाउँछ, यी पद छोडे पछाडि त्यसै गरी लाउँछ। सर्वेन्द्र खनालले त हिजो फुकुवा पत्र ल्याए मात्रै हो। प्रचण्डले जति लुटे चोरमाथि चकारी त्यहाँनिर भएछ क्या। अहिले सेरा दरबार आयो, सेरा दरबार पनि उतै उतै घामचापै भइसकेछ। यी दुइटैलाई मैले पुर्याइदिए भन्ने ठेदारहरू जीवितै छ। आजै माला किन्नु र सुधीर बोक्न थाले भनेदेखि त्योभन्दा बहुलठी पनि केही हुन्छ?
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति हामीसँग बोधराज नेउपाने हुनुहुन्छ। नेउपानेजी स्वागत छ।
हजुर नमस्कार।
पोखरा तनावग्रस्त, गगन र कैलाश सिरोहिया पोखरामा रवि फसाउने षड्यन्त्रमा केन्द्रित, यस्ता खालका मिडियामा शीर्षकहरू बनेका छन् र एउटा खालको बवन्डर स्थिति पैदा भएको छ। रवि र गगनको जुवा नारेर सिरोहियाले जोत्दैछन् पोखरामा भन्ने खालको न्यायालयमाथि पनि प्रश्न शङ्का उब्जिने गरी यस्ता खालका होहल्ला, प्रोपोगन्डा र चर्तीकलाहरू पोखरामा देखिएका छन्। यो के भएको हो, यसलाई कसरी लिनुहुन्छ बताउनुहोस् न। किन सिरोहिया र गगन थापालाई जोडेर पोखरामा बवन्डर किन गरिराखेको छ रासोपा? यो अर्को प्रोपोगन्डा हो कि साँच्चै सिरोहिया र गगन रविलाई फसाउन न्यायालयलाई प्रभावित गर्न खोजिरहेका छन्? के हो विषय बताउनुहोस् त।
यो दुइटै पछि तिखरा यतिखेर सिरोहियाको उद्देश्य रवि फस्दाखेरि खुसी हुने मान्छे उही हो। त्यो हालतमा त्यहाँ अर्को कामै भए पनि पूर्ण जानकारीका साथ त्यहाँ जानु हुँदैन थियो। सिरोहियाबाट अन्य त्यहाँ भएका रवि लामिछानेको पक्षमा बहस गर्ने वकिलहरूलाई पनि प्रभाव पर्ने कन्डिसन रहन सक्छ, त्यसमा मान्छेले शङ्का उठाउने ठाउँ छ एउटा। अर्को गगन थापाको सवालमा रासोपाले यसरी रोइलो मचाउनु हुँदैन थियो। त्यो रासोपाको वाइसिएलभन्दा माथितिर जेडसिएल भयो त्यो, किनभने हिजो कार्यक्रम गण्डकी प्रदेशले राखेको छ। राज्यमा कुनै पनि ठाउँको एउटा निकाय अदालतमा रवि लामिछाने होलान्, तर काङ्ग्रेसको गतिविधिहरू रोक्नुपर्छ भन्ने छैन, काङ्ग्रेसले यिनीहरू सोधेर राख्नुपर्छ भन्ने छैन, त्यही दिनु पर्यो भन्ने कुरो छैन। किनभने त्यो कार्यक्रम कम्तीमा नै 2-5 दिन अगाडि नै आयोजना भएर गगन थापासँग टाइम लिएर अनि बोलाउने आगन्तुकहरूको लागि समाचार दिने समय राखेरै गरिएको हुन्छ। प्रशिक्षण कार्यक्रम हो, उनी त्यहाँ गएका छन्। र यदि सरकारमा भएको सत्ताधारी र सरकार चलाउन सक्ने हैसियत भएको मान्छेले रवि लामिछानेलाई अदालत के न्यायालयलाई प्रभाव पारेरै उसलाई जाग्नै छ भनेदेखि पोखरा गइराख्नु पर्दैन, आफै जानुपर्छ। अहिलेको जमानामा आफै जानुपर्ने ठाउँ छ। त्यसमाथि रवि लामिछानेलाई पूर्वपक्षमा लिएर जानका निम्ति सरकारले पूर्ण रूपले तयारीका साथ बसेको छ। ऊ कति मजाले प्रक्रिया मिलाएको छ। 90 दिनभित्र जसरी पनि अदालतमा लिएर जानुपर्ने मान्छेलाई जीवी हुँदाखेरि शुक्रबार पऱ्यो भने पछाडि बाँकीको थप एक दिन 23 घन्टा 59 मिनट पाइयो रे भनेर त्यो शुद्ध उपभोग गरेर 2 दिन हिरासत बढिराख्ने सरकार होइन, मुद्दा पेस नगर्दै 2 दिन बढी लगाए होइन। 91 90 दिनका दिन शुक्रबार पऱ्यो, 91 दिनका दिन लानै पर्थ्यो, शनिबार पऱ्यो, आइतबार कुदाएको हो, बिदाको दिन परेर भोलिपल्ट राखिदिया हो, त्यो राखिदिएर लिएर गएको छ। अर्को रवि लामिछानेलाई सरकारले सधैँसम्मको भ्याएसम्मको न्यायालयबाट छोडे पनि पाउनेसम्मको सुविधा कस्टडीभित्र राख्छु भनेर लागि परेको छ। त्यही भएर मुद्दा कहाँ दर्ता गरेको छ? पोखराको सिद्धिएर थुन्चेक बहस सिद्धिने अहिले दिन लिएर आएर काठमाडौँमा दर्ता गरेको छ, ताकि भरे थुन्चेक बहस सकिएर आदेश रविलाई छोड्ने भयो भने ल ठिकै छ, छोड्ने भयो छोडे के अर्थ त मलाई भनेर बुद्ध एयरको टिकट काटेर काठमाडौँ लिएर आइहाल्ने, काठमाडौँ बयानमा लगिहाल्न पर्ने गरी सरकार बसिया छ। सरकारको द्वेष थिएन भने आजै बुटोलमा पनि, चितवनमा पनि, पर्सामा पनि त दर्ता गर्न सक्छ नि त। रवि लामिछानेले त पाँचैवटा जिल्ला लानु छ नि त बयान गराउन, तर ऊ के गर्दैछ सरकार? टक्क सिद्धिएको भोलिपल्ट ट्याक्क बेलेर
काठमाडौँमा दर्ता भइसक्यो।
काठमाडौँ दर्ता भइसक्यो, अब पोखराबाट ल्याउनलाई दर्ता गर्न राखे त हो नि। सरकारी वकिलको कार्यालयमा प्रहरीले अस्ति बुझाइदियो होइन, अब बाँकी नै छन् पर्सा बुटोल
अब काठमाडौँमा त अझ गम्भीर किसिमको मुद्दा दर्ता भयो भन्ने कुरा आइरहेछ।
होइन। होइन, त्यहाँ जति बितलो हुन्छ त्यस पछाडि यहाँ त्यति नै के कारणले त्यहाँ छुट्छ त्यो कारण शुद्ध लिएर जानेवाला छन् नि त यहाँ होइन। सरकार रवि लामिछानेप्रति प्रतिशोध लिँदैछ त्यो थाहा छ, प्रष्ट रूपमा भ्याएसम्मको टाइम लिँदैछ। त यति गर्दा गर्दै अर्को मान्छेसँग रासोपाले अहिले कराउने किन? रासोपा कार्यकर्ताले उफ्रिनुको औचित्य छैन। आजै माला किन्नु र सुधीर बोक्न थाले भनेदेखि त्योभन्दा बहुलठी पनि केही हुन्छ? पोखराबाट रवि लामिछाने छुट्दैछन् हो, झोलीमारीसँग आउँदैछन् भनेर सामाजिक सञ्जालमा दुई चारजना कुर्लिँदैछन्, प्रक्रिया बुझ्नु पर्ने।
कहिले चुनावको भिडियो ल्याएर सामाजिक सञ्जालमा हाल्दैछन्।
त्यो लिएर आएर हाल्दैछ त्यो। अब एक त प्रक्रियाले नै रवि लामिछानेले पर्सा नपुगिकन छुट्दैन है पाँचौँ ठाउँ, उनी भर्खर लिग चरणमा प्रवेश गरे, फाइनल ट्रफी बोक्नका निम्ति त होइन प्री क्वार्टर जानु पर्ला, क्वार्टर फाइनल जानु पर्ला, सेमी फाइनल जानु पर्ला, अर्को थर्ड पोजिसनको लागि भने अरू अरू अर्को टिमको पनि जाँचबुझ हुन्छ, त्यसपछि फाइनल हुन्छ। त्यसमा जितो भने मात्रै ट्रफी बोक्नु पाइन्छ क्या। यति ज्ञान नराखिकन पाँचवटा ठाउँमा छ त मुद्दा, पाँचै ठाउँमा अदालत प्रवेश गरिसकेका छ, अदालतको कागजबाट पक्राउ पुर्जी जारी भएको छ, अनि पक्राउ परेको अदालतमा गएर न्यायालयबाट न्यायाधीशको आदेश नभएसम्म बाहिर निस्किने होइन। कानुनी प्रक्रिया त यो हो नि। भने यो बिचमा रोइलो गरेर कराउनु पर्यो किन? यदि रवि लामिछानेलाई फसाउने नियतले नै नियतवश मुद्दा लगाइयो, सेम प्रकृतिका मुद्दा अरूलाई लागेन उसलाई मात्र लाग्यो भने काङ्ग्रेस एमाले यो देशमा हिसाब गरेर बाँकी रहन्छ? रहन्छ? अहिलेको कानुनले रवि लामिछानेलाई अहिलेको न्यायालयको गति र रवि लामिछानेको अहिले लागेका मुद्दा र नेपालको कानुनले रवि लामिछानेले दोषी करार भए पनि यो देशको सांसदको निर्वाचनमा भाग लिन नपाउने भने 2094 कोमा 94 सालकोमा मात्रै हो, त्यहाँभन्दा अगाडिको दुईटा चुनाव उसले भ्याउँछ, भ्याउँछ भ्याउँदैन। जिल्लाबाट दोषी करार भयो भने पुनरावेदन जान पायो, पुनरावेदनबाट दोषी करारै भए पनि सर्वोच्च जान पायो, सर्वोच्चबाट फाइनल आए पछाडि मात्र रवि लामिछाने चुनाव लड्न नपाउने। अब कानुनको दायराबाट 6 वर्षसम्म फौजदारी अभियोग लागेको हुनाले चुनाव लड्न नपाउने 6 वर्षलाई, त्यो नि 6 वर्षलाई त हो नि, एउटा चुनावलाई त हो नि। कहिलेको त्यो जिल्ला कहिले सिद्धिने? काठमाडौँ जिल्ला अदालतबाट मुद्दा हारेको मुद्दा पुनः पाठाउनलाई 6 महिना आएको 1 वर्ष 100 दिनभित्र फौजदारी अभियोगको पुनरावेदन जानलाई 15 महिना लाग्छ। त्यस पछाडि फैसला आएर पुनरावेदन भनेको ललितपुरमा पर्छ, त्यो ललितपुरबाट सर्वोच्च भएको फेरि काठमाडौँ आउनलाई अर्को 15 महिना। कतिवटा चुनाव जान्छन्, फैसला आउनु पर्यो, पुनःपाठ आउनु पर्यो, कतिवटा जान्छ सर्वोच्चमा? हामी 8 वर्षभन्दा माथिका मुद्दा चाहिँ अब सिद्ध्याउने भनेर लागि परेका छन् न्यायाधीशहरू। 8 वर्ष, 8 वर्षभन्दा पुराना चाहिँ, 8 वर्षका होइन, 1 वर्षका 2 वर्षका होइन, 8 वर्षभन्दा पुराना मुद्दा चाहिँ हामी किनारा लाउने भनेर लागि परेको छ। भने पछाडि रवि लामिछानेको पालो कहिले हो? अनि राजसभाका कार्यकर्ताले उफ्रिया किन प्रक्रियामा गइसकेपछि? यति हो।
अहिले त मैले भनेको छु, म यो शेरचन्द्र ओलीको तिनटै दलहरूको विकल्प खोजेर बसेका मान्छे। यो रासोपा विकल्प हुनका निम्ति रवि लामिछाने जेल जानु पर्यो पूर्वपक्षका लागि, पछि क्लिन चिट लिएर निस्किनु पर्यो। रवि लामिछाने पूर्वपक्षमा बसुन्जेलसम्म ओलीलाई सत्ताबाट हटाउन पाइएन, तब मात्र आउँछ खेलको मजा। अनि जनताले काङ्ग्रेस र एमालेको अस्ति मैले भने चाहिँ गरेर भकारीमा राखेको मुसो है यो रवि लामिछाने। काङ्ग्रेस र एमालेको बिउको धानको भकारीमा बसेको मुसो हो नि त रवि लामिछाने। मरो भने पनि
बिउको भकारीमा बसेको मुसो भनेपछि त बिउ नै सकिदिन्छ भन्ने कुरा ल्याउनु भयो तपाईँले।
होइन त,
अब काङ्ग्रेस एमालेको बिउ नै मास्छ रासोपाले, रासोपामा त्यस्तो जनलहर आउँछ अब रवि थुनिए भने।
मुसो मार्छ ऊ केही गरी मरो। कस्तो कुरो गर्यो, रवि लामिछाने मात्र थुनिएनु पर्यो, तर अभियोग केमा? सम्पत्ति शुद्धिकरणमा, सहकारी ठगीमा होइन। सहकारी ठगीमा सिधो हो कि रास्वापा हो
तर अब मुद्दा त ठगी, सहकारी ठगीको पनि छ उनलाई।
छ। र उनी जोगिनी भनेको सम्पत्ति शुद्धिकरणमा त्यो पनि ऊ मात्रै परेर अरूलाई छानबिन गरिएन भने शर्तहरू छन् नि त।
अब छविलाल जोशीको बयान अनुसार त छविलाल अमेरिका जाँदाखेरि छविलालको हस्ताक्षर समेत कृत्य जीवी र रविले गरेको भन्ने बयान दिए। अब फोरेन्सिक रिपोर्टले त्यो पुष्टि गर्यो भने त उनी कृत्यमा पनि पर्ने जस्तो देखियो।
त्यो त पर्छ, त्यो गरेर छ भने त पर्छ होइन।
अब एकपछि अर्को गर्दै रविका पोल त त्यहाँ खुल्दैछन्।
त्यहाँ सुन्नुहोस् है, अहिलेको रवि लामिछानेको केस जुन छ नि,
अब के छविलाल जोशी पनि प्रतिशोध लिइरहेछन् त रविसँग?
पढ्नु अब जो जो जाँदा फर्ने भयो त्यस पछाडि म त होइन भन्न थाल्दै जान्छन्। मलाई जहाँसम्म लाग्छ,
अर्को एमालेको मुखिया भएर बसेका ऋषिकेश पोखरेल पनि मलाई थाहा छैन भन्न थाले अरे।
अब मलाई थाहा छैन,
स्वकीय कहाँ गयो मलाई थाहा छैन, श्रीमती खोइ मलाई थाहा छैन, सहकारी किन ठगेको मलाई थाहा छैन, उनको जवाफै मलाई थाहा छैन भन्ने छ अरे अहिले, त्यस्तो सुनिन्छ।
मलाई थाहा उनी होइन, मैले जहाँ मलाई थाहा छैन भन्ने नयाँ नयाँ नारा
अब बोधराजी, यो एउटा सहकारीको पाटोमा रासोपा किन बवन्डर गरिरहेछ पोखरामा, या पोखरामा रासोपाको यस्तो कन्डिसन छ, रासोपा आक्रोशित छ भन्ने जानी जानी त्यही ठाउँमा सत्ता पक्षका नेता हुन् गगन थापा, किन सत्ता पक्ष नै अलि उराल धुरालको त्यहाँ विषय बनाउन खोज्छ, चाहन्छ भन्ने कोणबाट पनि अहिले आशंकाहरू भएका छन्।
यो त राजनीति, यो त राजनीति,
उनको भूमिकालाई पनि आशंकाको रूपमा हेरिएको छ।
यो
मुख्य यो लडाइँ कैलाश सिरोहिया, गगन र रविको बिचको लडाइँको प्रतिशोध हो यो भन्ने खालको अर्थमा पनि यसलाई रासोपाका मान्छेहरूले व्याख्या गर्न खोजिरहेछन् होइन। त्यो त होइन वास्तवमा। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध हो विषय केन्द्रित, अन्यले दिएको बयानमा आधारित भएर गरिएको कुरा हो यो।
त्यो होइन।
यस्ता विषयहरू छन्, कानुनी उल्झनहरू। तर अब विषय चाहिँ यो गगन, कैलाश र सहकारी आदि इत्यादि प्रतिशोधको विषय हो भन्ने ढङ्गले रासोपा आन्दोलनमा छ। रासोपा के गर्छ उसका विवेकले भोलि अझै हेरौँला। अर्को पाटो छ केपी ओली र प्रचण्डको तितो पोखापोख। केन्द्रीय कमिटीका सारा नेता कार्यकर्ताहरू भेला गरेको छ र सँगै एकै समयमा एकै दिन बैठक राखेको छ। दुईतिरका प्रतिवेदनहरू आएका छन्। काठमाडौँमा दुईटा कम्युनिस्ट पार्टीका ठुला कम्युनिस्ट पार्टीका बैठकहरूमा रत्यौली चलेको छ। एकअर्काले सराप्ने, गाली गर्ने, मुख छाड्ने, यसरी दस्तावेजमै त्यस्तो खालको कुरा छ। हिजो चाहिँ बोलेर मात्रै थियो, अहिले लेखेर दस्तावेजमै त्यस्तो खालको आलोचना गरेको पाइयो। र हुँदा हुँदा यो सारा उपलब्धि मैले ल्याएको भन्ने दस्तावेज प्रचण्डको छ। यो प्रचण्ड भनेको राजावादी हो भन्न थाले केपी ओली, राजावादीहरूसँग यसको साँठगाँठ छ, पूर्व राजावादीसँग भन्ने प्रतिवेदनमै उल्लेख छ। बताउनुहोस् त कस्ता प्रतिवेदन आउँदैछन्, कस्तो छलफल गर्दैछन्, दुईटा पार्टीका केन्द्रीय कमिटीमा कस्तो छलफल हुँदैछ, यी बैठकहरूलाई कसरी लिनु भएको छ? प्रचण्ड र ओलीले दिएका सार्वजनिक अभिव्यक्ति र लेखेका दस्तावेजमा लेखेका कुराहरू जति बाहिर आएका छन् यी कस्ता छन् बताइदिनुहोस्।
म त सबैभन्दा पहिलो कुरो मलाई यो दुइटैले ल्याए, दुइटैको कुरामा मलाई विश्वास छैन। झुट बोल्नलाई होइन, जति झुट बोल्न ओलीले सकेका छन् त्यो अब अद्वितीय अर्को मान्छेले माफ गर्ला भन्ने मलाई लाग्दैन। त्यतिसम्म झुट बोल्ने ठाउँमा र ओली छन् होइन। अब मैले त्यसो भन्दै गर्दा प्रचण्डले झुट, ढाँट, छली, फटाई यति हो र प्रचण्डले आफैले ओलीमाथि लगाएका छन्, म सहमत छु त्यसमा, तर प्रचण्डले लगाएको भएर होइन, उनी कम छैनन्, उनी कम छैनन् त्यसमा। किनभने म अलिकता सोसल मिडियामा अलि होइन आफैलाई अनुभव भयो भने गरी अराजक बोल्ने मान्छे, मेरा गुरु यिनलाई मानेको छु मैले। ओली प्रचण्ड र रवि नै हुन्, के ओली प्रचण्ड र रवि नै हुन् मेरा गुरु। प्रत्यक्ष मैले पढिनँ, तर यिनले मेरा घरा जसरी एकलव्यले द्रोणाचार्यको मूर्ति अगाडि राखेर प्र्याक्टिस गरेर जान्ने भएको थियो, अम्लै काटेर दिएर अर्जुनभन्दा कमजोर भएको थिए, मैले घर टेलिभिजन हेरेर यति बोल्न जान्ने भएको म गुरु होइन नि। एउटाले अर्कालाई त्यति आरोप लगाएका छन्। अनि अर्को यी श्रीमान श्रीमती हुन्, शेरचन्द ओली भनेका यी श्रीमान श्रीमती बहुपति बहुपत्नी प्रथाका श्रीमान श्रीमती सरह हुन्। यी आफूसँग हुँदाखेरिको र नहुँदाखेरिको त्यो श्रीमती जसले श्रीमान छोड्नुभन्दा अघिल्ला दिन तेरो लोग्ने राम्रो छैन भनिदियो भने काँचै खाउला जति गर्छ। छोड्या भोलिपल्टदेखि त्यसले राम्रो र सौलो गुण त देख्दै देख्दिनँ। पहिलो श्रीमतीले बेला बेला आउँछ नि सामाजिक सञ्जालमा, श्रीमानलाई भन्या सुन्दा सुन्न सकिने गरी भन्छ, खाना दिएन, लाउन दिएन, रातभरि सुत्न दिएन, होइन कति चाहिँ कष्ट गरेका थिएँ र मैले, मन परे त थर्ड पार्टी हो नि, छोडेर हिँड्या। थर्ड पार्टी नपाउन्जेल त त्यसले खान लाउनु बन्द गरेका थिएन नि लोनले। थर्ड पार्टी मन परे पछाडि पहिलो लोनले जसरी आरोप लाउँछ, यी पद छोडे पछाडि त्यसै गरी लाउँछ। आफूसँग मिलन्जेलसम्म हिजो होइन के अरे बदम छोडाएको के के थियो, सुन्तोला र पुरानो जोडाको, तपाईँ र म यही मनपर्छ, एउटै प्लेनका दुईटा पाइलट, जहाज चलाउनलाई पाइलट चाहियो नि, दुईटा चाहियो नि, ट्विनोटर हो र यो हिजोका गफ। किन सत्तामा पुग्नका निम्ति भोट चाहिएको थियो र अष्टमीको दिन अचानो र खुकुरीले सम्झौता गरेछन् भनेर मैले भनेको हुँ त्यो दिन। अचानो र खुकुरीले खुकुरीको बाटो अचानोले नछेक्ने, अनि नछेक्ने अचानोले खुकुरीको बाटो नछेक्ने रे, खुकुरीले अचानोलाई चोट नपुर्याउने, त्यस्तो सम्झौता गरे। ओली र प्रचण्ड भने अष्टमीको दिन मिले होइनन्, अचानो र खुकुरी होइनन् यी दुईटा। हिजो भन्न बाँकी केही राखेको थियो? भित्ता कुइनाले भित्ता हाने सर हो, गणतन्त्र ल्याउने, बैलगाडा चढेर अमेरिका पुगिन्छ, कहिले पुग्ने? माओवादीलाई दिया जवाब, ठाडो जवाब ओलीको त्यही होइन। उपेन्द्र यादवले एक मधेस एक प्रदेश चाहियो भने दिन सम्म जति जम्मै तिमीहरूलाई मेरो बालगोटा घरको आँगन पनि सम्म छ, त्यो पनि लैजा। यहाँभन्दा पेलेर भन्नु के पाइने हो, पाइने हो भने ओलीका त यो प्रसङ्ग त तपाईँको यो झुट बोलेका र नगरेका कामहरू त यति छ भन्ने कुरो थाहा नै छैन। प्रचण्डले त्योभन्दा 7 गुणा बढी जनतालाई दिया दुःख धोका दिया ठाउँ कति छ होइन? यो दुइटैको चेलो रवि हो। फेरि फोहोर सफा गर्नलाई नाङ्गै चिर्या होइन, अहिले फोका आयो होइन, के भनेर चिर्या? जनताले रवि लामिछानेलाई माओवा के यिनीहरूलाई सपोर्ट गर्नलाई भनेर भोट हाल्या हो, घन्टीमा हाल्या हो। अहिले माया गर्ला कसैले हाल्या हो त होइन नि। आम जनताले के भनेको थियो भने यिनका विरुद्ध नयाँ राखेर यिनलाई खबरदारी गर्ने मान्छे चाहियो भनेर रवि लामिछानेलाई पठाएको हो नि। तर रवि लामिछानेले ओली र देउबाले जनतालाई धोका दिनलाई 10 वर्ष लाग्यो होला, राजनीतिमा शक्ति आर्जन गरे पछाडि बल्ल धोका दिन सुरु गरे होलान् होइन, झुक्याउन सुरु गरे होलान्। प्रचण्डले 2 वर्ष नि लागेन सत्तामा पुगे पछाडि जनतालाई झुक्याउन सुरु गरिहाले हो, 2 वर्ष 3 वर्ष। रवि लामिछानेले 48 घन्टा कुरेन यहाँ जनतालाई झुक्याउन। भोटमा आयो के भनेर ओली के नानीका बा, देउबा र ओली बा, यी बालाई ठाउँको ठाउँ रोकौँ भनेर
रोकौँ नाकको डाँडी भाँचौँ, के के हो के के रे, जान्नेलाई छान्ने, नो not again.
भाँचौँ त्यो भन्ने भनेर म गनिसकेका छैन मन्त्रालयको बार्गेनिङ गर्नलाई। बालुवाटार कुरा मिलेन रे भन्ने बित्तिकै चोटा जान नपाएको रवि मुन्द्रेबाट बालकोटको बारदलीमा गृहमन्त्री खाएको हो कि अनि बाहिर निस्केर म यो भित्रै नगई सफा गर्न सकिँदैन, नाली सफा गर्नुपर्ने छ, सफा गर्दै गर्दाखेरि म फोहोर देखिउँला कहिलेकाहीँ, तर म सफा गरेर निस्कन्छु भनेर बाहिर जनतालाई आश्वासन देखाएको होइन। हामीले भनेको थियो नि त, ए कम्तीमा हेलमेट लाऊ, हातमा पन्जा लाऊ, खुट्टा बुट लाऊ अनि जाऊ सफा गर्न भन्दाखेरि खारलाई मुल्लुक लुगा फुकालेर भित्र छिरे होइन, आयो खटिरा आयो, आज आएको खटिरा त्यही होइन, जानु परेको थियो। यतिखेर रवि लामिछानेलाई हामी सरकारले प्रतिशोध लगाएको पनि भन्छौँ, प्रतिशोध गर्यो। सहकारीको छानबिन गर्दा गर्दै सहकारीबाट गोर्खा मिडिया गएर गोर्खा मिडिया अन्तर्गत मुद्दा हालेर उसलाई ल्याउनु पर्ने ठाउँमा त्यही सहकारीकै नामबाट जोडेर लिएर गएर यहाँ पनि भ्याइँदैन भने भित्र जाग्नलाई सम्पत्ति शुद्धिकरण नि जाग्नुपर्छ भनेर लिएर गयो। 18वटा एकाउन्ट कसैले खोल्या त होइन, आफैले गएर खोल्या हो। बैङ्कको एकाउन्टमा त डुप्लिकेट छैन, छ र? बैङ्कको एकाउन्टमा पैसा र ट्रान्जेक्सन भएको छ, आएको पैसा कहाँको?
सहकारी सहकारी हो।
अनि त्यहाँ चाहिँ ल्याप्चे नि छैन, निवेदन नि छैन, पैसा चाहिँ आइछ। सहकारी सुरुमै गलत, यो शेरबहादुर शेरचन्द्र ओलीको गलत, किनभने रवि लामिछाने 79 सालसम्म छैन, 67 सालमा प्रतिवेदन आएको छ, 71 सालमा आएको छ, 71, 72, 73, 74, 75, 76 कन्टिन्यू सहकारीमा स्थलगत निरीक्षण गरेर भएका व्यथितिहरूको रिपोर्ट राज्य मन्त्री बराबरको सुविधा खाने गरी यज्ञराजको होस् या उसको धेरैवटा समितिहरू बनेका छन्, ती समितिहरूले बुझाएका प्रतिवेदनहरूमा सहकारीमा कमी र कमजोरी छ भनेर भनेर बुझाएको थियो होइन। एउटा पनि नपढेर 79को चुनावसम्म सहकारीका पैसा लिएर आएर मासु किनेर भोट जित्दैछ नि यिनीहरू, होइन भने त्यो सहकारीको प्रतिवेदन नगरेर निगमन नगर्नेले अहिले आएर अध्यादेश लिएर आएर त्योभन्दा बढी पैसा राख्नु हुँदैन भनेर हिजो 25 लाखको बाउन्डरी राखेको सहकारीमा करोडौँ पैसा जम्मा भएको प्रतिवेदन बुझाउँदाखेरि पनि त्यो पैसा राख्न पाइँदैन भनेर नोटिस शुद्ध गर्यो जनतालाई। पुरानो सरकारले गर्यो, नोटिस गरेको थियो भने, जनतालाई जानकारी गरेको थियो भने जनता छोराले करोड करोड त पैसा त्यहाँ राख्दैन थियो नि। आज करोड करोड नभएको भएदेखि, धन नदेखिया भएदेखि मन बौलाउँदैन थियो होला नि त जीविरहेको, ल्याउनु नसक्ने ठाउँ भएपछि। सहकारीमा जीविरहेका सहकारीमा पैसा थिएन भनेदेखि बैङ्कमा त खरब खरब थियो त होइन। करोड करोड झिक्नलाई सहकारीतिर दौडै नै पर्दैन थियो त, अरबै पाउँथ्यो त उसले झिक्न त, त्यहाँ त प्रक्रिया मिलेन, नमिलेपछि नै रवि लामिछानेले त्यहाँ लगाए होइन। भनेपछि यहाँ सहकारी खोल्नै गलत, सहकारी खोले पछाडि रकम राख्नु गलत, रकम राखिसके पछाडि ऋण दिनु गलत, ऋण दिइसके पछाडि लिनु गलत, शीर्षक बेगरको जानु गोर्खा मिडियाले ऋण माग्नै गलत, मागेर लिएर आइसके पछाडि पैसा जथाभावी खर्च गर्नु त्यो पनि गलत। कतिवटा गलत हेर्ने
अब यो गलतका बीच निकास दिने भन्दा पनि रवि थुनेपछि सहकारीको सङ्कटको हल हुन्छ, सहकारीका पीडितले फेरि न्याय पाउँछन् भने जसरी रवि लामिछाने कारबाहीको दायरामा आइराखेका छन्, थुप्रै मान्छे पक्राउ परेका छन् भनिएको छ।
हुँदैन,
चर्चामा रवि, छवि, जीवी यिनै छन्।
अरूको गफै भएन नि।
अब यस्तो स्थिति छ अहिले। यस्तो अवस्थामा दुईटा पार्टीका केन्द्रीय कमिटीका बैठकहरू बसेका छन्। पीडित उप छलफल भएको पाउनुहुन्छ? त्यो बैठक कतिको संवेदनशील छ?
छैन। पीडितलाई डुबाउने भन्ने कुराको छलफल माहिर रूपमा भइसकेछ भन्ने कुराको जानकारी आयो, पत्रै आयो। पीडितलाई कसरी पैसा नदिने र यिनलाई कसरी टार्ने भन्ने कुराको होइन औपचारिक निर्णय पनि सरकारले गरिसक्यो।
अब नि एउटा कुरा, एउटा अचम्म लाग्ने कुरा चाहिँ केपी ओलीले जस्ता मान्छेहरूलाई जसरी छोटो अवधिमा टिपेर ल्याएर केन्द्रीय सदस्य बनाएर पदीय लाभका पदहरू पनि वितरण गरे, सांसदको टिकट दिए कतिलाई, तर ती एमालेमा रहन सक्ने स्थिति भएन र बाहिर निस्केर ओलीको सबै वस्त्र उतार्ने काममा उनीहरू सरिक भएको पाइयो। जस्तो दुर्गा प्रसाई केन्द्रीय सदस्य बनाए, माओवादीबाट ल्याएर केन्द्रीय सदस्य बनाए, अन्तत दुर्गा प्रसाई रिसाउँदा एक चरण ओलीको वस्त्र उतारे। भीमरावलले अब बोक्रै उतार्लान् जस्तो आयो। भीमरावलको पनि लगभग लामै पेज आरोप ओलीमाथि उनले सार्वजनिक गरे।
2.5 घन्टा लाग्यो पढ्नलाई, उनी डाक्टर गरिसकेका मान्छेलाई पनि होइन पढ्नै
मान्छेलाई त्यति समय लाग्यो, उनले बोक्रा उकाउन त्यहाँ सुरु गरे, फेरि ओलीमाथि नै खनिए, उनी पनि ओलीमाथि नै खनिएको देखियो।
खण्डकाव्य लेखेरै लिएर आइछ।
अब ओलीले एउटा प्रहरीको अफिसरलाई ल्याएर एमालेको केन्द्रीय नेता बनाए, दुई दुई ठाउँबाट टिकट दिए सर्वेन्द्र खनाल, उनले पनि एमाले छोडे। अब एमाले ओली उपर्ने, उनी खनिने तयारीमा छन् भन्ने सुनिन्छ। ओलीले जसलाई ल्याए, जस्ता अनपेक्षित पात्रहरू ल्याएर केन्द्रीय नेता बनाइदिए, यत्रो त्याग तपस्या गरेका कार्यकर्ताका टाउकामा ल्याएर जसरी सर्वेन्द्र दुर्गा प्रसाईहरूलाई राखे, आज उनीहरू पनि त्यहाँ रहने स्थिति भएन र बाहिर आएर ओली खुइल्याउने एउटा औजारको रूपमा उनीहरू देखा परे। बताइदिनुहोस् त यो के भएको हो? सर्वेन्द्रले अहिले किन छोडे पार्टी? दुर्गा प्रसाईको त धेरै लामो श्रृङ्खला भइसक्यो, यो अलिकति बताइदिनुहोस् न। फेरि प्रचण्डसँग जोडिएर लाभ लिएका मान्छेहरू तुरुन्तै माओवादी छोडेर एमालेमा गएको भन्ने कुरा पनि अहिले आइराखेको छ। जस्तो बादलको कुरा यही आरोप लागेको छ,
टोपबहादुर
टोपबहादुरको त्यही आरोप लागेको छ, अर्को लेखराज भट्टलाई त्यही आरोप लागेको छ। हुँदा हुँदा अहिले त्यो सेरा दरबार प्रचण्डलाई प्रयोग गरेर आफ्नो नाउँमा सेरा दरबार बनाउने पनि उहिले एमालेमा लागेको भन्ने खालको कुरा पनि आयो छासछुस। यो बताइदिनुहोस् न, यस्तो खेलोमेलो के हो यो अहिलेको?
एकदम पहिलो कुरो
एमालेको नेतृत्व यस्तो खालको प्रवृत्तिमा किन आउँछ, यो के भएको हो बताउनुहोस् त।
अहिले तपाईँले राखेका प्रश्नहरूको सबैको समग्रमा सठिक आन्सर दिने हो भनेदेखि यो भ्रष्टाचार गरेका, लुटेका, होइन ठगठाग गरेका र उग्र महत्त्वाकांक्षा भएका व्यक्तिहरूले बिमा गराउँदा, बिमा गराएर सेक्युरिटीको लागि बिमा गराउनलाई बिमा कम्पनी चाहिँ त्यो आफ्नो भ्रष्टाचार संरक्षण बिमा कम्पनीको सिओ गिरिबन्धु ओली हुन्। उनलाई प्रिमियम बुझाए पछाडि तिनलाई उत्कृष्ट सम्मान पाउँछन्। अहिले तपाईँले दिए पात्रहरूले एक एक गरेर भन्न सकिन्छ, एक एक गरेर। पहिला एमालेबाट एमालेमै सङ्घर्ष गरेर ओलीको लागि पुरै साथ दिए मान्छेबाट ल्याउँ, गोकुल बास्कोटा 70 करोड रुपियाँ पैसा आउने भयो भनेर मिश्रले भन्दा त्यतिले पुग्दैन, अर्को 1 अरब थप। 27मा गर्ने डिललाई 28 गर्न अरूले 32 भनिछन्, 4 सस्तै पर्छ, एक चाहिँ हामीलाई निकाल्दै मलाई इजा गरे हो,
हो, अडियो सार्वजनिक भएको हो त्यो एउटा गम्भीर अपराध छोपेका हुन् ओलीले, अहिलेसम्म छोपिएको छ, जनतामा नाङ्गै छ, तर ओलीले छोपे।
झ्वाप्पै छोपेर राख्या हो, छोप्या हो, छोपेर राख्या हो, नाङ्गै छ, ओलीले छोपेर राखे। त्यो गोकुल बास्कोटालाई पैसा चाहिएको थिएन, नेकपा एमालेमा प्रिमियम बुझाउनु पर्ने थियो, नपुग भएर गोकुल बास्कोटालाई निजी प्रयोजनको लागि थियो। काङ्ग्रेसको जस्तो भ्रष्टाचार थियो भनेदेखि 25-25 करोड भए पछाडि दुईचोटि चुनाव जितिहालिन्थ्यो, बाँकीको 20 करोड रुपियाँ पैसा भए पछाडि काठमाडौँ आलिसान बनिहाल्थ्यो, फेरि साइन गर्नलाई अर्को फाइल छँदै थियो, फेरि कमाउनु पनि ठाउँ छ नि त भने ऊ त्यसमा चित्त बुझाउन सक्थ्यो। भिडियो आउट हुँदैन थियो, कुरो राम्रो हुन्थ्यो, पैसा खान्थ्यो। पार्टीलाई चन्दा हाल्न पर्नेका निम्ति थप मागे हुनाले, थप मिलाउन नसके हुनाले अडियो बाहिर गएको होइन, अर्को पार्टी खोजिएपछि। एक दोस्रो, दुर्गा प्रसाईलाई सम्वर्धन दिन्छु भनेर खर्च गराई गराई पछि होइन हेलिकप्टर किनाइ किनाइ चढाएर लिएर गएर भीमरावल कम्पिटिसन गर्ने मान्छेले केन्द्रीय सदस्य पाएन, नेकपामा कम सङ्घर्ष गरे मान्छेले चुनाव जितेन, ओलीको पक्षधर जति एमालेको यति वर्षका सङ्घर्ष गरे मान्छे पनि बाहिर पऱ्यो। अनि त्यहाँ दुर्गा प्रसाई बाहिर बसेर बदम चढाएर हाँस्दै बन्द सत्र छ भने तपाईँ जानु भएन भने, बन्द सत्र भने के बन्द भने ढोका लाउने, सत्र भने जसले जित्छ उसले लाने, जवाफै होइन, जवाफै उनलाई केन्द्रीय सदस्य हो।
ए
अनि भनेको कुरो कहिल्यै पुरा नगरिदिने, झुट तेरो गरिदिन्छु भनेर काम नगरिदिएको कारणले गर्दा अहिले गोकुल बाहिर अहिले होइन निक्लेर ढोकैबाट निस्किसकेका चाहिँ छैनन्। दुर्गा प्रसाई खुलेआम के चाहिँ बाँकी राखेँ मैले भनेर हात हल्लाइहालेँ हो।
अब अर्को हेर्नुहोस्, भीमराव सँगै लड्यो रे भनेर बाहिर भीमरावलाई अस्ति निकाले हो र चितवन महाधिवेशनमै छुट्टै गाडी चढेर आएको हो त भीमरावल, होइन? काठमाडौँमा आएर सांसदीय सदन नेकपा एमालेको कार्यक्रम विरोध मात्रै गर्ने, तर एमसिसीका विरुद्ध छुट्टै टाइम लिएर बोल्ने को थियो? सदन बहिष्कार गरेर उभिएर बस्थ्यो एमाले, भीमरावल एमसिसीका विरुद्ध उनी एक्लै बोलिरहेथे सभामुख टाइम हेर्न पाइन्छ,
त्यो हेर्न पाइन्छ। उनले आफ्ना ठाउँमा इमान्दारपूर्वक लडेको देखिन्छ।
लडेको ठाउँ देखिन्छ। त्यहाँ भीमरावलाई अस्ति त घोषणा गरे मात्रै। अनि अर्को मैले तपाईँले नाम लिनुभयो सर्वेन्द्र खनाल। सर्वेन्द्र खनालले त हिजो फुकुवा पत्र ल्याए मात्रै हो। उनी नेकपा एमाले आइजिबी बनाउँदा दिन बार्गेनिङ गरेका व्यक्ति हुन्, होइन? त्यसबाबत उनले ऋण खाएका थिए, दुईचोटि चुनाव लडे, ऋण तिरे। उनले एमाले छोड्नुको कारण जब उनले मौन अवधि सुरु हुनुभन्दा अघिल्लो होइन 4 घन्टा अगाडिसम्म उनी नेकपा एमालेलाई भोट मागेर आफू उम्मेदवार भएर तनाउमा थिए। रातारात एमाले केन्द्रीय नेतृत्वले स्वर्णिम वाग्लेलाई भोट हाल्ने भनेर उनको खर्च गराइदिइसके पछाडि स्वर्णिमलाई भोट हाल्न लगाए। उद्देश्य ओलीको के थियो? नेपाली काङ्ग्रेसको एउटा सिट त्यो पनि राष्ट्रपतिले झड्या फुस्काइदिन्छु, स्वर्णिम जित्ने भयो भोट खनाइदिन्छु, हो। काङ्ग्रेसको भोट त जस्ता तस्तै छ नि त त्यहाँ, घट्या त सर्वेन्द्रको भोट हो नि त एमालेको। एमाले जस्तो पार्टीको गठबन्धनमा नभाँडिएको भोट 18-19 हजार भोट थियो नि, सर्वेन्द्र कहाँ गएर 7,000 हराएको कहाँ? घामको भोट घन्टीमा त्यही दिन सर्वेन्द्र खनालले यतिको ओली जस्तो यो धुर्त कुमाईको पछि लाएर डुब्ने रहेछ भनेर पार्टी छोड्या हो। त्यस पछाडि उनले कहिले चासो राखेका थिएनन्। हिजो त उनले ऋण खाएका थिए आइजिबी भन्दा, स्वर्णिमको चुनावसम्ममा उनको साउब्याज चुक्ता भइसकेको थियो। हिजो गएर मालपोत कार्यालय गएर फुक्का लिएर आएका हुन् उनले, जग्गा फुक्का बोकेर आएका हुन्, ऋण तिरिसके पछाडि फुक्का
उनी तनहुँको निर्वाचनकै दिनदेखि एमाले थिएनन्।
देखि थिएनन्।
तपाईँको
तपाईँलाई देखिहाल्नु भने। अनि अब यस्ता कतिवटा पात्र छन् ओलीले सबैलाई लिएर आउने। अर्को अब सबैभन्दा बडा मजा चाहिँ मलाई यहाँ लागिरहेछ कि प्रचण्डको, जसले रातभरि अर्काको सम्पत्ति थर्काएर ठटाएर लुटेर ल्यायो, लुट्या ठाउँमा बिचकाले कति खाए थाहा छैन, सङ्कलित रकम जति जम्मै लुटेको जति सब त्योभन्दा बढी प्रचण्डले लुटे। प्रचण्डले जति लुटे चोरमाथि चकारी त्यहाँनिर भएछ क्या हो। अब अहिले अलि परपरै छन् रे, त्यति भेटिँदैन। अजय सुमार्गी नाम आउँछ, छन् कि छन् के छन् भन्ने मात्र छ। दुर्गा परसाई माओवादीबाटै एमाले पुगिसकेका हुन्, उनलाई पनि यिनले माओवादीका पैसाले पैसा कमाए भन्थे होइन। अर्को मिनबहादुर गुरुङ होइन, भाटबोटेनी पर्चन्या भन्थे, ऊ पनि एमालेमा दोस्रो पनि प्रिमियम बुझाएको देखिहाल्यो, बिमा कम्पनी छ नि त उहाँ, उसले बुझाइहाल्यो। अहिले सेरा दरबार आयो, सेरा दरबार पनि उतै उतै रे घामचापै भइसकेछन् रे। अब सेरा दरबार भएको ठाउँमा सीता दाहाललाई घर राख्ने घर पनि त्यहाँ बन्या, बनेर बन्ने स्थलगत निरीक्षण, बोरिङ गर्न हरिबोल गजुरेल 53 लाख बोकेर जाने, पिएले त्यो जग्गा खाने, पिए साहब अहिले एमालेमा हुने, कति चाहिँ लुट्नुसम्म लुटेका प्रचण्डलाई बिचरा प्रचण्ड बिचरै भइसकेछन् होइन। सब जम्मै यता लिएर आएर ढुकुटीमा हालो, ढुकुटी मुनि पाल पर्या परे पर्या परे त्यो भरिन सकेन छ प्रचण्डको, पाल परेर बर्बाद भयो। अब अर्को प्रकाश दाहाल मरिसके पछाडि त्यो सेरामा एकलौटी सम्पत्ति बनाउन छोडे आयो उनले। प्रचण्ड कमजोर हुँदै गए, पार्टीले 70 अनि एमालेसँग जोडिने यताउति भए पछाडि त्यो गए। टोपबहादुर र रामबहादुर थापाले यिनीहरूले मन्त्रालयको हिसाब मगाए पछाडि प्रचण्डले खर्च माग्ने, त्यो खर्चले संरक्षण नदिने, ओलीलाई प्रिमियम बुझायो भनेदेखि त ग्यारेन्टी जोगियो बिमा कम्पनी, त्यहाँ त प्रिमियम बुझाइदिए पुग्यो नि त इन्सुरेन्सको। भने पछाडि प्रिमियम बुझाउनेहरू एमालेमा रहे, उनीहरूसँग दाग रहन्छ, शरणार्थीको दाग टोकबहादुरसँग, प्रतीकभित्र छँदैछ, थाहा छँदैछ। अनि किन ओलीको ठाउँ गयो भने ओलीले गोकुललाई झप्लक्कै जोगाएको देखे पछाडि सबै यसले भयो जोगाउने रहेछ भनेर सबको विश्वास ओलीमाथि लाग्यो, सब पछि लागे। अब अहिले डोका हटाएनन्, लाज हुनेहरू बाहिर निस्किए भएको थियो।
अब नि तपाईँले यो भन्नुभयो, अर्को चर्चामा रहेको विषय, तपाईँ त एउटा सामाजिक सरोकार, राजनीतिक सरोकार, विभिन्न विषयहरूमा एउटा सचेत नागरिकको रूपमा निरन्तर खबरदारी र आलोचनात्मक र विश्लेषणात्मक कुराहरू राख्दै आउनु भएको छ। पछिल्लो समय माओवादीको बैठकमा उपाध्यक्षको पदीय वरीयतामा हैसियतमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन सक्रिय राजनीतिमा फर्किए। प्रचण्डले बडो स्वागतका साथ आफ्ना छेउमा राखेर उनलाई चाहिँ सक्रिय राजनीतिमा प्रेरित गरेर अगाडि लगेर बैठकमा सहभागी गराए। यो के गरेको? राज्यको तलब सुविधा लिएर पार्टीको गीत गाउने कस्तो कायदा हो यो, मिल्छ कि मिल्दैन भन्ने प्रश्न पनि अहिले गरेका छन्। अब कतिपयले होइन, यो त विद्या भण्डारीलाई बाटो खोल्दैको हो प्रचण्डले भन्ने पनि छन् मान्छेहरू। यो बताइदिनुहोस् न, यो नन्दबहादुर पुन पूर्व उपराष्ट्रपतिको राजनीतिक सक्रियतालाई तपाईँ कसरी लिनुहुन्छ र माओवादीले यो कस्तो अभ्यास गरेको देख्दै हुनुहुन्छ?
सबैभन्दा पहिलो कुरो यी तपाईँले ल्याए पात्रहरू दुइटै, चाहे विद्या भण्डारी चाहे नन्दकिशोर पुन, यी आफ्नो हैसियतले त्यो पोस्टमा पुगेका मान्छे होइन। यी दुइटैलाई मैले पुर्याइदिए भन्ने ठेदारहरू जीवितै छन्। पुनलाई दिने नानीबाबु दाहाल प्रचण्ड, उतापट्टिका गिरिबन्धु ओली छँदैछन् विद्या भण्डारीलाई। दोस्रो पटक झगडा गरी गरी राखेका हो, उनीहरूले राखेका हो। रातको 12 बजीसम्म ए नानी नसुत है, म फाइल लिएर आउँदैछु, सही गर्नुपर्छ भनेर कुराको हो। अब यिनले कहिले ठुलो सम्झे, यिनीहरूले पद पो राष्ट्रपति 22औं तहको, यी पात्रहरूले यिनलाई कहिले ठुलो सम्झे, मैले बनाइदिए त हो नि भन्ने मान्छे बाहिर बस्छ एक। त्यसकारण आफ्नो क्षमतालाई नगएका हुनाले यिनलाई खाली बस्न झ्याउ लाग्यो। अब कार्यक्रममा बोलाइदेलान्, काहीँ जालान्, यी फर्किनलाई इन्ट्रेस्ट राख्न थाले। एउटा यो उनीहरूको पर्सनल कुरो। दोस्रो, एमालेमा ओलीदेखि रिसाएका मान्छेहरूले विद्या भण्डारीलाई जसरी मनमोहनलाई अध्यक्ष बनाएर टक्कर राखेर त्यो तस्बिर देखाएर स्याम्पल पिस बेच्नका निम्ति हाम्रो यो है भनेर त्यो विज्ञापन गर्ने त्यो राखेर तलबाट आफूले चलखेल गरेर चल्न पाउने भएको हुनाले सहज पात्र खोज्या, ओलीसँग त्यो पाएनन्। ओलीको दोस्रो दर्जाको नेता को हुने हो छुटाउन सकेनन्। त्यो भएर यिनीहरू विद्या भण्डारी लिन गएका हुन् दोस्रो दर्जाका। त्यहाँ राखियो भनेदेखि त बाँकी रह्यो नि त, जोगियो नि त, होइन? नत्र त यहाँ एउटाले अर्कोलाई स्वीकार्नेवाला छैन, त्यो ठाउँमा स्वीकार्नेवाला छैन। चाहे अब आठाने पौडेललाई राम्रो छैन, ओली पछाडिको उत्तराधिकारी हुनु छ। पानीट्याङ्की पोखरेललाई त्यस्तै हालत छ, आम पब्लिकले अर्कोले स्वीकार्दैन। शङ्कर पोखरेललाई अब अहिले बाध्य भएर भीमरावलाई निकाल्दाखेरि ठिक गरो पार्टीले भन्नु परेको छ, नभने आफ्नो हैसियत छैन। Surya Thapa fit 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 भएर सहन नसकेर जहिले पनि बाउले बोल्दै भनेको कुरो बोल्दैन पर्ने, जहिले पनि जनताले गाली खानु पर्ने। म आफ्नो पढे लेखेको नि छु, सांसद पनि हुँ, जितेर नि आएको छु, मेरो पर्सनली एउटा केही त आइडेन्टिटी बनाउनु पर्यो नि भने मौकाले सहकारी छानबिन समितिमा अध्यक्ष बनेका थिएँ, त्यसैलाई प्रयोग गरेर म स्थापित हुन्छु कि भनेर जम्मा होइन मोटामोटी 500वटा जति अन्तर्वार्ता दिन भ्याएँ, होइन? 140वटा टेलिभिजन र युट्युब च्यानलका अफिसमा टेलिफोनै गरेर भने पनि गएर दोहोऱ्याएर भने पनि अन्तर्वार्ता दिन भ्याए। के का लागि? प्रस्ट्याइराख्नु छैन नि। प्रतिवेदन 1100 पेजको छ, सारांशमा मैले पढेँ होला, नत्र राम्रोसँग पढे भए कि अमेरिकाको टङ्कदारले पढो, होइन भने त्यही सूर्य थापाले मात्रै पढेको छ। आम पब्लिकले लिएर आएर प्रिन्ट गरेर पढेको छैन।
सप्तै लाउनु पर्ने रहेछ, मैले पनि जम्मै पढाउँ भन्ठाने एआर रहेछ, सप्ताह नलाई कन्ट्रोल उ गर्ने रहेछ। आवश्यक पर्नेहरू चाहिँ मैले खोजेर हेरेँ। सहकारीको त्यो प्रतिवेदन हेरे पछाडि नै मैले त्यो दिनदेखि नै भने सहकारीका बचतकर्ताले एक रुपियाँ पैसा नि पाउँदैनन्। अब यस्तो हालतमा रहेका दोस्रो दर्जाका नेताहरूलाई उत्तराधिकारी नबनाइदिएका कारणले उत्तराधिकारी बन्नका निम्ति यिनीहरू छटपटेर हिँडेका छन्, तिनले दलमा ल्याउनलाई आकर्षण गरेका छन्। हेर्नुहोस्, अनि अब त्यो भएको हुनाले यिनीहरूलाई लिएर आए। यी आफू हैसियत नभएका हुनाले पार्टीले हराएको जहिले पनि मान्न पर्ने भएको हुनाले यी हराएको मान्छन्। विद्या भण्डारीले त अहिले नाइजो नानी भन्नलाई ओली पुगिसकेछन् भन्ने छ। कि त ओलीको चाहना मैले हार्ने कन्डिसन भयो भनेदेखि नानी त उठ्नुपर्छ भन्नु पर्यो। हिजोको सम्बन्धले तँलाई राष्ट्रपति खुवाइरहेछु, भोलि पार्टीमा केही भए पनि मेरै हालीबाली चल्छ भनेर अर्को राजनैतिक खेलले ओलीकै कारणले घुमाएर ल्याउनु पर्यो विद्यालाई। कि होइन भने अर्को टिमले लिन गएको छ भने मैले भने जस्तो उत्तराधिकारी तयारी हुने प्र्याक्टिसका लागि चाहिए। अहिलेसम्म दलको दोस्रो दर्जाको नेता, दोस्रो दर्जाको कम्तीमा 60 सालसम्म तेस्रो दर्जाको मात्रै समालोचक हुन्थ्यो पार्टीको। अहिले पछिल्लो चरणमा दोस्रो दर्जाको नेता नै समालोचक। जेठोले के भन्छ त्यसको यसले यस कारण भने भनेर व्याख्या गर्नुदेखि सिवाय आफ्नो विचार राख्न नपाउने पाएको देख्नुभएछ।
पदीय गरिमा भन्दा पनि दलीय
दलीय गरिमा
एउटा सङ्कीर्णताले उनीहरूलाई चाहिँ घेरेको हो भन्ने तपाईँको कुरा रह्यो।
एकदम सिध्याएको। जस्तो प्रचण्डले बोले पछाडि प्रचण्डले जे बोल्यो त्यसलाई सही छ भनेर सही थोपर्दै गफ लाउने अग्नि सापकोटाहरू थिए, होइन? अनि बाबुरामले जे बोल्यो त्यसको प्रश्न दिँदै देवगुरु हिँड्थे हो हिजोको दिन।
यो ओली र
भनेदेखि दुई चारजना मान्छे बोल्नेवाला थिए, त्यसलाई व्याख्या गरिन्थ्यो। अहिले त बोल्ने एउटा, व्याख्यात्मक टिप्पणी गर्ने अरू समालोचक मात्र। नेता हुन्छ त्यो मान्छे कहिले दोस्रो दर्जाको नेता,
ठिक छ, यसको यही सन्दर्भमा नि अब यो चाहिँ विद्या भण्डारी पनि सक्रिय राजनीतिमा आउन चाहेको हुनाले यो उपयुक्त वातावरण बन्ने प्रक्रियामा ओली प्रचण्डले रोल खेलेका पनि हुन् भन्ने कुरा पनि गर्छन्।
त्यो पनि भन्नु पाइन्छ, त्यो पाइयो।
यो चाहिँ एउटा काल्पनिक कुरा हो कि यसले खुल्छ बाटो?
किनभने यस्तो खोल्ने होइन
जस्तो ओली र विद्याको भेटघाट पछि का प्रतिक्रिया र त्यस्तो राजनीतिमा सक्रिय हुने खालको भन्ने त आएको छैन, तर अब यताबाट बाटो खोलिदिँदैछन् प्रचण्डले भन्ने खालको कुरा पनि आइराखेको छ।
छैन। होइन, यो चाहिँ यस्तो भयो, सुन्नु न, यो चाहिँ के भयो भनेदेखि सबै कुराहरू चाहिँ यथार्थमा हाम्रो राजनैतिकमा राजनीतिक विश्लेषण गरौँ भने होइन, सबैभन्दा विश्लेषण हामीहरूको दुई दिन पनि नटिक्ने विश्लेषण हुनुको कारण चाहिँ यो राजनीतिका विश्लेषण गर्दै जाँदाखेरिका यी तर्कहरू छन् नि, तर्कहरू लक्ष्मीप्रसाद देवकोटाभन्दा 4 गुणा माथिका तर्कदारहरू हाम्रो देशमा जम्मा भए। अभिव्यक्ति दिनेहरू क्वेसन सोध्ने बित्तिकै एउटा अभिव्यक्ति दिइहाल्ने। जस्तो लक्ष्मीप्रसाद देवकोटाले मुना मदन लेखे, मुना मदनमा पढ्दै पढ्दै गए पछाडि त मान्छे त डाँको छोडेर रह्यो, न त्यहाँ मुना दिइन न त्यहाँ मदन थियो, त्यो त लक्ष्मीप्रसादको कवितामा थियो। होइन भने मुना कसरी छोरी, मुना मदनले त भन्दैन, मदन कसको दाइ, त्यसले त भेटाउँदैन, भाइ चाहिँ भेटाउँछ, दिदी त छैन त्यो कथामा, थाहा छ र। न मदन लासा जानु, न मदनले दुःख पाउनु, न मदन यहाँ हुनु, न त्यहाँ मदन थियो। तर मुना मदन पढे पछाडि होइन, त्यो पढ्दाखेरि सागर सिस्नो खाएको बेस आनन्दी मनले के गर्छ धनले, हातको मैला सुनको थैला के गर्छ धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले लाग्यो। मदन निदाए भनेर लास्टमा आयो होइन, मुना बितिसकेकी रहेछन् भन्ने कुरो थाहा भयो। त्यो थाहा हुँदाखेरि कथा सुन्दा सुन्दै मान्छे रुन थाल्यो। न थियो मुना न थिइन् मदन। अहिलेको कथा हाम्रा यहाँ समालोचन एउटा राजा यत्रो सम्पत्ति छ, कमाइ त्यत्रो भएको छ, घुम्न नजाउनु, घरै बसेर कति थचिनु, घुम्न जाने बित्तिकै राजा ल्याउन आयो भनेर यहाँ ओहिरो कोहिरो गरिहाल्ने, कसैले बोलायो निम्तो मान्न गयो, उनी गएर भेटेर घाट गरेर होइन पुरानो सम्बन्धको साथीसँग भेटेर आए, लौ अब राजा पर्सि बिहानै आउने भयो भन्छन्।
अब राजा आएको 3 दिन भइसक्यो, शिरपेचको कुरो सभा गर्ने शुद्ध छैन अहिलेसम्म। अस्ति हल्ला गरे चाहिँ किन भने यो बिचबाटै एउटा एउटा कुरो हुने बित्तिकै टक्क मिल्ने गरी कथा कहानीलाई मिल्ने गरी सर्लक्क लेखिदिने। महाभारतमा लेख्दाखेरिको कहिलेकाहीँ त्यो पनि काल्पनिक हो कि भने जस्तो फिलिङ हुन्छ क्या। गान्धारबाट देशको नाम गान्धार, गान्धारबाट गान्धारी, कुन्ती भोज देशको नाम कुन्ती भोज, कुन्ती भोजकी पुत्री कुन्ती, मद्र नरेश माद्री, साल्व नरेश शल्य, ठाउँ ठाउँ होइन, नाग लोक मणिपुर, नाग र मणि जोडेर राखेको छ, टक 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 कथा होइन। जम्मै कुरुको सन्तान हुँदै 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 आएर कौरव, ठ्याक्क ठ्याक्क मिलाएर जुन राखेको छ नि। भने पछाडि यो परिकल्पना गर्नु र छोराहरूको नाम जम्मै राखेर लिएर आउनु होइन, द्रौपदीको बाउको नाम द्रुपद, छोरो द्रौपदी, ताकि कथा पढ्नेले पनि जब बिर्सिन नसकोस्, ट्याक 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 मिलाएर राखेको छ नि। भने पछाडि यहाँ अहिले त्यही प्रसङ्ग अनुसार व्याख्या गरिदिने। अब सुन्ने मान्छेले हो क्यारे भन्नुपर्ने, कम्तीमा तथ्यपरक गएर भेटेर त्यहाँबाट लिएर आउनु पर्यो कि होइन भने जम्मै कुराहरूको अन्वेषण गरेर यो चाहिँ हुनसक्छ है भनेर ल्याउनु पर्यो। त्यो ल्याइदिएको भए सत्य तथ्य आउँथ्यो, त्यो आएन। अर्को कारण हाम्रा नेताहरू एउटा काम गर्नका निम्ति अर्कोतिर मान्छेलाई अल्मलाउने काण्ड गर्न दिन्छन्, त्यो काण्डलाई ओझेलमा पार्नका निम्ति अर्को काम गरिसकेका हुन्छन् यिनीहरूले। हामी थाहा पाउँछौँ यो कामको लागि भयो भनेर 4 दिन पछाडि म्यासेज अर्कातिर पुग्छ, उता लागिसक्दाखेरि यता ताली ठोकिसकेका हुन्छ, अर्को काम सिद्धियो, ओझेलमा पारिसकेका हुन्छ। अनि यो कारणले गर्दाखेरि हामी अहिले विश्लेषण गर्ने विश्लेषक पनि फेल, समाचार सुन्दै लिएर जाँदाखेरि उदेक लाग्ने। अहिले जम्मै घटनाक्रमहरू लिएर आएर आफ्नै भिडियो आफैले राखेर आफैले बोलेका कुराहरू सबै एकसरो सुन्दै लिएर जाने भने लास्टमा आमा त्योभन्दा गजागोल अष्टावक्र अरू के होला भन्नुहोस् त। मेरो रवि लामिछानेको पक्षमा बोलेको र विपक्षमा बोलेका दुईवटा भिडियो लिएर आएर त्यो अलि ठुलो मान्छे भएको भए त बनाएर अहिले त टिकटकमा जोडेर हालिदिइहाल्छन्, मुख देखाउनु नहुने बनाउँछन्। यहाँ भएको छ कि छैन? मुख देखाउनु हुन्छ? हिजो आरोप लागेको आज सम्बोधन गरे त्यही भने यहाँ यो बिचबाट आलोचना गर्न थालेका छन्। समग्रमा के हो भनेदेखि अब यो अहिलेको नेतृत्व करप्टेड नेतृत्व भएको हुनाले, यसले उत्तराधिकारी नजन्माएको हुनाले यिनीहरूलाई पद छोड्दाखेरि विश्वसनीय पात्र छैनन्। त्यसकारण पद छोड्यो भनेदेखि जेल जान ग्यारेन्टी छ। चाहेमा आफूले पद छोडेको दिन अर्काले आएर साँच्चीकै छानबिन गर्यो भने जेल जान उपयुक्त कार्यक्रम काम यिनीहरूको हातबाट भइसकेको छ। मनलाई ढाँट्न नसकेर अपराध मैले गरेछु भन्ने कुराको, अपराधको सीमा कतिसम्मको गरेछु भन्ने कुराको यिनीहरूलाई ढुक्क छ। एउटा केसमा जोगाइदिए भनेर जोगिने ठाउँ कतिवटा केस कतिवटा कति दिन भन्न जानु त्यो ठाउँ पनि छैन। त्यसकारण कम्तीमा पद नछोड्दै मर्न पाएदेखि हुन्थ्यो भनेर यिनीहरू भगवान्सँग प्रार्थना गरेर बसेका छन्।
त्यस कारणले उत्तराधिकारी
यिनीहरूले खोज्दैनन्,
नमरुन्जेल जेल जान नपरी मर्न पाए हुन्थ्यो भन्ने हिसाबले त्यो प्रार्थनासहित अरू दोस्रो पात्र खोजी भएको हो।
मर्न पाए हुन्थ्यो भनेर भगवान्सँग पदमा खोजी भएको, अहिले खोजी भएको संरक्षित पात्र खोज्न खोज्या हो त्यति मात्रै।
अहिलेको खोजी भएको त्यही हो। उपराष्ट्रपति राष्ट्रपतिलाई सक्रिय गराउनुको कारण चाहिँ त्यतै केन्द्रित हो।
त्यति हो। उनीहरूलाई त्यो पदबाट उनलाई एक्टिभ गराउने, आफूले हराएको मान्ने मान्छे भएको हुनाले त्यो मान्छे मान्ने मान्छे भयो नि त, आफू सुरक्षित हुने, उसले चाहिँ थुन्दैन होला भन्ने विश्वासमा केही गरी छोड्नै पर्यो भने पनि सुरक्षित ठाउँमा छोडौँ।
कम्तीमा उसैले चाहिँ थुन्दैन होला भन्ने विश्वासमा भन्ने हिसाबले यो सक्रिय राजनीतिमा सक्रिय गराउन खोजियो।
एकदम लोग्नेले चाहिँ त्यो लोग्नेले मुद्दा पर्यो भने पछाडि आफ्नो सम्पत्ति जानुभन्दा बरु राजीनामा दिएर श्रीमतीका नाममा सम्पत्ति राखेर उता छोडपत्र गरेर बरु स्वास्नीका घरमा गएर बस्छु भनेर तयार गरे जस्तै हो।
हवस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस्त नमस्कार।